नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शक कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। काठमाडौँ सहर सांस्कृतिक सहर, काठमाडौँ महानगरपालिकाको मूल नारा नै रहेको छ। काठमाडौँ महानगरपालिकाले मूर्त अमूर्त कला संस्कृति संरक्षण गर्ने काम पनि गरिएको छ। यद्यपि हामी विश्व कला दिवस मनाइरहँदाखेरि महानगरपालिकाले पछिल्लो समय सहरलाई सुन्दर बनाउनको लागि, आकर्षक बनाउनको लागि यहाँका कला संस्कृतिलाई झल्कने खालका भित्ते लेखन गरिरहँदा र काठमाडौँलाई बस्न लायक, हेर्न लायक सुन्दर सहर बनाउने अभियानमा जुटिरहँदा यहाँले देख्नुभएको छ महानगरपालिकाका विभिन्न क्षेत्रहरूमा, सडक खण्डहरूमा विभिन्न कलाहरू यहाँले देख्नु भएको छ, भित्ति लेखनहरू देख्नुभएको छ, जुन महानगरपालिका नेपालका विभिन्न संस्कृतिहरू झल्कने खालका। हामी यही पेरिफेरमा रहेर कुराकानी गर्नेछौँ। सन्दर्भ जे भए पनि महानगरपालिकालाई सुन्दर बनाउने अभियानमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको सहकार्यमा भएको यो सहरलाई आकर्षक बनाउने काममा कसरी अगाडि बढिरहेको छ, हामी यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव देवेन्द्र थुम्केली। यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
नेपालमा पछिल्लो समय हेर्ने भने कला क्षेत्रलाई अलिकति माया गरे जस्तो होइन, हिजो एउटा कलाकारलाई हेर्ने दृष्टिकोण, ए त्यो चित्र लेख्ने त हो नि अथवा चाहिँ मूर्ति बनाउने त हो नि भनेर हेर्ने दृष्टिकोण र आजको दिनमा आइपुग्दाखेरि हेर्ने भने साँच्चीकै ए कलाकारलाई माया गर्न थाले भन्ने अनुभूति हुन थाल्यो भनेर मैले बुझ्न थालेँ। मैले सुरुमै यही प्रश्न गरेँ, त्यही हो मैले बुझेको जस्तै।
होइन, कलाको महत्त्व त हिजो परापूर्वकालदेखि नै थियो। जस्तो काठमाडौँ महानगरकै अथवा काठमाडौँ उपत्यकाकै सन्दर्भ हेर्दा यहाँका चित्र, मूर्ति, वास्तुकला जो हामी लिच्छवीकाल, मल्लकालदेखिका देख्छौँ, त्यो त कलाको आफ्नो एउटा चरण वैभवता हुन्छ र त्यसको महत्त्व हुन्छ। तर पछिल्लो समय पनि फेरि यसको महत्त्व बढ्दै गइरहेको छ, त्यो घटेको छैन, झन् बढ्दै गइरहेको छ। आम चासोको विषय पनि बनेको छ। राज्यका विभिन्न निकायहरूले पनि यसमा चासो दिएका छन्। विशेष गरी सङ्घ, प्रदेश र पालिका सरकारहरूको पनि यसमा अभिरुचि बढ्दै गइरहेको छ र अझ काठमाडौँभित्र, अझ काठमाडौँ महानगरपालिकाले यो काममा अग्रसरता लिएको पछिल्लो समय हामीले प्रत्यक्ष रूपमा अनुभूति पनि गरिरहेका छौँ।
त्यो अब हिजोका दिनमा हेर्ने भने काठमाडौँ आफै एउटा कलाको महत्त्वपूर्ण राजधानी जस्तै हो। हामी अरण्यकोदेखि हेर्दै आइपुग्दाखेरि नयाँ पुस्तासम्म हेऱ्यो भने कलाको कुनै न कुनै महत्त्व त छ होइन, त्यसले एउटा निरन्तरता पनि पाएको छ, त्यहाँ संस्कृतिलाई संरक्षण गर्ने काम पनि गरिएको छ। कलाकारलाई हेर्ने दृष्टिकोण, कला त कहिले पनि मर्ने भएन, कलाकारलाई हिजो हेर्ने दृष्टिकोण र आज हेर्ने दृष्टिकोणमा परिवर्तन त भएको हो नि।
यस्तो अब कलाकार भनेको व्यक्ति होइन, ऊ सिङ्गो समाज पनि हो, राष्ट्र पनि हो र विश्व पनि हो। र मानव सभ्यताको लागि अथवा मानव कल्याणको निम्ति पनि एउटा गाइड गर्ने अथवा दिशानिर्देश गर्ने व्यक्तित्व पनि हो। त्यसो भएर हिजो पनि बनाउँथे, हिजो गुमनाम थिए धेरै कलाकारहरू। अहिले पछिल्लो समय चाहिँ कलाकारहरू जसले बनाउनुहुन्छ, कलाकृति सिर्जना गर्नुहुन्छ, उहाँहरूको चर्चा परिचर्चा समाजसँग जोडिएर अगाडि आइरहेको छ र उहाँहरूको व्यक्तित्वलाई पनि झल्काउने, सामाजिक रूपमा, सांस्कृतिक रूपमा चिनाउने ढङ्गले आइरहेको छ। त्यो अर्थले हेर्दा हिजोभन्दा अहिले अलि बढी आममा जाने कुरामा चाहिँ धेरै फराकिलो र भनौँ न ओपन खुल्ला पनि छ। हिजो चाहिँ आउन्थेन, हिजो जसले बनाउन लगायो हिजोका दिनमा इतिहासमा उनीहरूका शासकहरूको या बनाउने व्यक्तिहरूको बढी चर्चा हुन्थ्यो, केही सीमित कलाकार बाहेक। अहिले त पहिला कलाकारको आउँछ, त्यस पछाडि फेरि अरू जोडिएका सन्दर्भहरू अथवा पक्षहरूको नाम फेरि सँगसँगै आउँछ।
कलाकार राष्ट्रका गहना हुन् भन्ने नारा त सदियौँदेखि छ, तर गहना भएको अवस्था अनुभूति हिजोको दिनमा त गर्न पाइएको थिएन।
अब यसलाई गहना भन्ने भन्दा नि गहनाको एउटा आफ्नै अर्थ होला। कलाकार त संवाहक हो भन्नुपर्छ, संस्कृति सभ्यताको संवाहक। किन त्यसलाई त चिनाउने त भौतिक या अभौतिक रूपमा हाम्रा जुन संस्कृतिहरू छन् त्यसलाई चिनाउने भनेको त फेरि कलाकारहरूले, स्रष्टाहरूले नै हो, चाहे माध्यमहरू फरक हुन सक्छ। त्यसो भएर यो संवाहक हो, समाजको संवाहक हो, चेतना निर्माणको एउटा प्रमुख आधार हो अथवा मस्तिष्क निर्माण हो। किन सभ्य समाज अथवा सुसंस्कृत समाजको अथवा राष्ट्रको निर्माणको निम्ति त फेरि कला, साहित्य, संस्कृति अभिन्न अङ्गको रूपमा रहन्छ। यसैले नै हो नि मान्छेलाई पहिचान दिने, पन दिने
अब गहनाको मतलब यो पनि हुन सक्ला नि त, जसरी गहना विशेष पर्वमा लगाइन्छ, आकर्षक झट्ट सबैले हेर्ने, ओहो भन्ने, कलाकार पनि त्यस्तै खालको ओहो भन्ने खालको सबैको मनमा बस्ने भएको कारणले गहना पो भने हो कि?
भएन। अब यो गहना भन्ने कुरा त अब त्यो फरक पाटो छ। त्यो हामीले एउटा रूप पक्ष सार पक्ष हेर्नुपर्छ। रूप पक्षको रूपमा हेर्दाखेरि गहना भनिहाल्ला, तर सार कुरा भनेको त फेरि मान्छेलाई मान्छे बनाउने हो नि, पन दिने हो नि।
अनुभूति त गर्न पाइएन नि है। हिजोको दिनमा हेर्ने हो भने गहना भनियो तर अनुभूति त गर्न पाइएको थिएन।
अब कलाकारले त्यही ढङ्गको एउटा समाजमा स्थिति त थियो, तर अहिले जस्तो फेरि सामाजिक ढङ्गले सम्मान गर्ने किसिमको त अहिले त धेरै माथि विकास भएको छ, यो चाहिँ हो। तर गहनैको रूपमा भन्दा पनि त्यसलाई एउटा सौन्दर्यकरण, अघि यहाँले भन्नुभयो सौन्दर्यकरण दुईवटा हुन्छ, एउटा बाहिर देखिने र एउटा भित्र। कलाकार अथवा स्रष्टा भनेको त भित्रको चेतना निर्माण हो नि त। मान्छेलाई सिभिल सभ्य अथवा सुसंस्कृत बनाउने माध्यम भनेको त कला हुन्। किन कला पढाइन्छ, किन यतापट्टि लगिन्छ? सृजनशील नागरिक बनाउनुको निम्ति यी कला, साहित्य, संस्कृतिको भूमिका रहन्छ। त्यसो भएर हामीले चाहिँ गहना मात्रै होइन कि यो संवाहकको रूपमा पनि लिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
कलाकार अथवा कला यस्तो चिज हो जहाँ व्यवस्था परिवर्तनको लागि पनि एउटा महत्त्वपूर्ण एउटा कडी बन्यो विगतदेखि वर्तमानसम्म हेर्ने हो भने। तर व्यवस्था परिवर्तन भए कलाकारहरूको अवस्था परिवर्तन भएन भन्ने गुनासो आम कलाकारहरूको छ। तपाईँले अनुभूति गर्नुभएको छ छैन? हामीले 2007 सालदेखि अहिले 82 सालसम्म आइपुग्दाखेरि होइन, कलाकारलाई जुन खालको चाहिँ कलाकारहरूले जुन योगदान गर्नुभयो तर त्यसको चाहिँ अनुभूति हुन सकेन भन्ने कति कलाकारहरूको गुनासो छ।
अब यसमा यस्तो छ, अब समय क्रमअनुसार त यो एउटा प्रक्रिया अगाडि जान्छ र मान्छे अगाडि नै बढ्छ, पछाडि फर्किन्न। हामी अग्रगामी नै भन्छ नि अगाडि, किनभने मानिस चाहिँ अगाडि नै बढ्छ, पछाडि फर्किन्न। तर के हो भने हिजो पनि कलालाई दुई ढङ्गले बुझियो भने सजिलो हुन्छ। एउटा ललित कला, ललित कलै छ एउटा, र एउटा उपयोगी कला छ। ललित कला भनेको मस्तिष्क निर्माण, चेतना निर्माण, संस्कृति सभ्यता निर्माणको पाटो हो। उपयोगी कला हाम्रो जीवनसँग जोडिएर आउँछ। मानिसले आफ्नो जीवनमा प्रयोग गर्ने जति पनि सामानहरू, सामग्रीहरू हुन्छ त्यहाँ चाहिँ कला जोडिन्छ। कुन अर्थमा भने जस्तो एउटा चस्माको कुरा गरौँ, यसको त सुरुमा त डिजाइन बनाउनुपर्छ, अनि उत्पादन भएपछि धेरैको आवश्यकता पुरा गर्ने हुन्छ। चाहे जुत्ता बनाउनुहोस्, चाहे कपडा बनाऊ, फर्निचर भनौँ, गहना भनौँ या वास्तुकला भनौँ, अथवा भनौँ न गाडीकोदेखि लिएर जहाजसम्मका सबै डिजाइन हुन्छ।
कुनै पनि चिज
सामान किन्दा आहा कति राम्रो रहेछ भनेर, अथवा रङ हेर्ला, डिजाइन हेर्ला, अथवा मलाई मन परेन भन्ने त्यहाँ हुन्छ नि। भनेपछि त्यहीँबाट कलाको सुरु हुन्छ। त्यही भएर एउटा उपयोगीसँग जोडिन्छ, उपयोगितासँग। त्यो चाहिँ हाम्रो जीवनसँग हो। त्यो भाँडा पनि त्यही हो, कुकर पनि त्यही हो, चम्चा पनि त्यही हो, गिलास पनि त्यही हो, कपडा नै हो। एउटा चाहिँ चेतना निर्माण, संस्कृति निर्माण, सभ्यता निर्माणसँग जोडिन्छ ललित कला। त्यो हामीले यसरी हेरौँ भने यो कला चाहिँ जोडिएकै हुन्छ। हामीले कतिले थाहा पाउँछौँ, कतिले थाहा पाउँदैन। यसको पाटो यहाँ हो। र अब प्रश्न कहाँनिर रह्यो भने जीवनस्तर उकासिने कुरा। जीवनस्तर उकासिने कुरामा त हिजो थोरै कलाकारहरू जीविकोपार्जन थियो भने त अहिले त हजारौँ कलाकारहरू यसमा आबद्ध, लाखौँ मानिसहरू नेपालकै हस्तकलाको क्षेत्र या ललित कलाकै क्षेत्रमा लाखौँ मानिसहरू आबद्ध छन्। यसमा काम गर्ने मानिसहरू छन् र योसँगै जोडिएका लाखौँ मानिसहरूलाई यसले रोजगारी पनि दिएको छ। त्यसो भएर यो चाहिँ अर्थतन्त्रको हिसाबले पनि नेपालमा अरबौँको योगदान छ
त्यो मैले यहीँ रोकेँ। जस्तै नेपालको सन्दर्भ हेर्ने हो भने नेपालका हस्तकलाहरू अर्थात् मूर्तिकला लगायत जति पनि कला छ यसले नेपालको पहिचान विश्वभर पुर्याएको थियो कुनै बेला होइन, हाम्रा कालीगढहरू। अहिले चाहिँ ती त्यस्ता खालका सिपहरू चाहिँ लोप हुन लाग्यो कि हराउन लाग्यो कि भन्ने चिन्ता पनि गर्न थालेका छन् नि।
भन्ने
यहाँहरू त प्रज्ञा प्रतिष्ठानका माध्यमबाट होइन, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका माध्यमबाट अगाडि बढिरहनु भएको छ, यसलाई निरन्तरता दिइरहनु भएको छ। तथापि धेरै मानिसहरूले हिजोको जस्तो भएन है, कतै कतै हराउन लाग्यो कि हाम्रा सिपहरू हाम्रा कलाहरू हराउने हो कि भन्ने एउटा बडो चिन्ता लिइरहनु भएको छ।
अनि यो चिन्ता हामीले पनि लिएका छौँ र यो यहाँले भन्नुको महत्त्वपूर्ण कुरा पनि हो। यसमा अलिकति हामीले काम गर्नुपर्ने छ र हामीले केही अभ्यासहरू पनि गरेका छौँ। अहिले हामीले केही पालिका सरकारहरूसँग मिलेर देशका विभिन्न प्रदेशहरू अथवा पालिकाहरू र प्रदेशसँग पनि मिलेर हामीले काम गरिरहेका छौँ। र हामीले के भनेका छौँ भने मौलिकताको जगेर्ना, रोजगारीको सिर्जना र अर्थतन्त्रमा योगदान। हामीले यही भावमा रहेर काम गरिरहेका छौँ। र मौलिकताको जगेर्ना भन्नुको अर्थ नै अहिले यहाँले भन्नुभएको कुरा नै हो। हामीले अहिले अवधि कला भन्नुहोस् या थारू कला भन्नुहोस् या मैथिली कला, मिथिला कला भनौँ या हाम्रा परम्परागत काठमाडौँ उपत्यकामा विकास भएका चाहिँ नेवार कला, तामाङ कलादेखि लिएर यहाँ वरिपरिका विभिन्न समुदाय अथवा जाति जात जातिले बनाउने कलाहरूका विषयमा पनि खोज अनुसन्धान, प्रशिक्षण, कार्यशालाहरू गरिरहेका छौँ र त्यो विषयमा अझ हामीले गहन ढङ्गले काम पनि गरेका छौँ। पालिका सरकारहरूसँग, विशेष गरी पालिका सरकारहरूसँग मिलेर हामी केही पालिकाहरूमा काम गरेका छौँ। उदाहरणको निम्ति हामीले थानका कला हब भनेर बागमती प्रदेशको रामेछाप स्थित सुनापति गाउँपालिकामा त्यहाँ काम भइरहेको छ। त्यसै गरी दाङमा चाहिँ गढवामा हामीले एउटा सम्भाव्यता अध्ययन गरेका छौँ सेरामिक्स कला हबको निम्ति, जहाँ हाम्रो माटाका कलाहरूको त्यहाँ चाहिँ विकास गर्ने गरी। त्यसै गरी सुदूरपश्चिममा कैलालीको जानकी गाउँपालिकामा हामीले त्यहाँ थारू कला सम्बन्धी काम गऱ्यौँ र त्यहाँ अहिलेको पालिकाले नै थारू लोककलाको हब बनाउने भनेर नीति तथा कार्यक्रमै पास गरेर उहाँहरू अगाडि बढिरहनु भएको छ। त्यसै गरी कपिलवस्तुमा पनि अवधि कलाको हामीले प्रशिक्षणहरू दिइरहेका छौँ। विभिन्न ठाउँमा हामीले विभिन्न समुदाय, जात जातिका कलाहरूलाई अथवा मौलिक रैथाने जो शिल्प ज्ञानहरू छन् तिनलाई चाहिँ संरक्षण गर्ने, प्रवर्धन गर्ने र तिनलाई फेरि पुस्तान्तरण सँगसँगै अर्थतन्त्रसँग पनि जोड्ने, किनभने त्यसलाई अर्थसँग जोडिएन भने त रहँदैन, त्यसलाई अर्थतन्त्रसँगै जोडेर लिएर जानुपर्छ।
पुस्तान्तरणसम्म पुग्ने भयो। आर्थिक समृद्धिको एउटा पाटोका रूपमा पनि यसलाई लिनुपर्छ ल अगाडि लैरहनु भएको छ।
यसले दुईवटा कुरालाई अगाडि लान्छ। एउटा त समृद्धिलाई लान्छ। समृद्धि भनेको हाम्रो पन हो नि। हाम्रो पन केले दिन्छ भन्दा हाम्रा यिनै चिजहरूले दिने। यी चिज भनेको हाम्रा लोककला, हस्तकला, परम्परागत कला अथवा हाम्रा सम्पदाहरू जे छन् यिनले दिन्छ। अनि यिनलाई चाहिँ अर्थतन्त्र जोडिएपछि त फेरि आर्थिक रूपमा पनि हामी समृद्धि हुन्छौँ। हामी सांस्कृतिक र आर्थिक रूपमा समृद्ध बन्नको निम्ति यहाँ विकास भएका हाम्रा जुन शिल्प ज्ञानहरू छन्, परम्परागत अथवा मौलिक शिल्प ज्ञान छन्, तिनको चाहिँ विकास गर्नुपर्छ। र यही सन्दर्भमा हामीले पाठ्यक्रममा विशेष गरी विद्यालय तह र विश्वविद्यालय तहमा यी कुराहरूलाई जोडेर लिएर जानुपर्छ, गरिखाने शिक्षाको रूपमा लिएर जानुपर्छ भनेर हामीले यो अभियान पनि अथवा यो पहल पनि गरिरहेका छौँ र यही सन्दर्भमा काठमाडौँ महानगरपालिकासँग पनि हामीले काम गरिरहेका छौँ।
काठमाडौँ महानगरपालिकाले त गरी खाने शिक्षा महानगर इच्छा भन्ने मूल नारा नै लिएर योजना नै बनाएको छ। यद्यपि काठमाडौँ महानगरपालिका अन्त कुनै पनि सहर, कुनै पनि देशको एउटा सभ्यता संस्कृति हेर्ने हो भने त्यहाँको कला संस्कृतिले नै एउटा पहिचान गराउँछ र विश्वव्यापी पनि गराउँछ। काठमाडौँको बेग्लै एउटा खालको चाहिँ सम्पदासँग जोडिएका कुराहरू छन्। काठमाडौँ महानगरपालिका र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको सहकार्यमा जब भित्ते लेखनसँग जोडिएर होइन यहाँका रैथाने हिजोका कलाहरूसँग जोडिने शिल्पकलासँग जोडिएका अरू अरू कुरा देखिँदाखेरि काठमाडौँ एउटा माहौलै बन्यो। मानिससँग जुन हिजो महानगरपालिकालाई हेर्ने, सहरलाई हेर्ने दृष्टिकोण थियो, यहाँहरूले जुन चित्रकला जोड्नुभयो, प्रयत्न गर्नु धेरै ठाउँमा गर्नुभयो र धेरै मानिसहरू खुसी भयो। यो कसरी आयो? यो चाहिँ महानगरपालिकासँग त्यो सहकार्य गर्ने, सहरलाई सुन्दर बनाउने एउटा प्रारूप त्यहाँबाट सुरु भयो नि होइन?
विशेष गरी अहिले राम्रो काम भएको छ। हामीले के सोच्यौँ भने विशेष गरी महानगर र प्रतिष्ठानले यहाँको संस्कृति, सम्पदा र यहाँको जनजीवन, किनभने काठमाडौँ कला संस्कृति सभ्यताको केन्द्र नै हो यो उपत्यका, यसलाई जोडेर हामीले चाहिँ केही गर्नुपर्छ भन्ने जुन हुटुटी महानगरको नेतृत्व भनौँ या प्रतिष्ठानसँग जोडिएर जब यो कुरा प्रसङ्ग आयो अथवा यो सन्दर्भ जोडियो, त्यस पछाडि हामीले हेऱ्यौँ, सहरका खाली भित्ताहरू हेऱ्यौँ र ती भित्तामा यो सम्पदासँग जोडिने अथवा संस्कृतिसँग जोडिने अथवा पुरातत्वसँग जोडिने अथवा यहाँको जनजीवनसँग जोडिने अथवा नेपालकै पनि सन्दर्भहरू जोडिने अथवा मानव सभ्यता संस्कृति होइन अथवा मानव जीवनसँग जोडिएका विविध पक्षहरूलाई हामीले कलाको रूपमा चाहिँ उतार्ने भनेर भित्तेचित्र जहाँ स्ट्रिट आर्टको रूपमा पनि हामीले यसलाई लिने गर्छौँ र त्यो बनाउने चरणमा जुन जुन भित्ताहरू छन् जुन जुन ठाउँका, जुन ठाउँमा जुन संस्कृतिको महत्त्व जे छ अथवा जे छ चिनिन्छ, त्यहाँ चाहिँ त्यही किसिमको कलाहरू बनाउने भन्ने प्रसङ्ग आइसकेपछि हामीले त्यो ठाउँअनुसार त्यस्ता कलाकृतिहरू सम्पदा, संस्कृति, जनजीवन, मानवताका विषयहरू अथवा प्रकृति, रहनसहन त्यहाँको।
स्थानीय रहन सहनसँग जोडिएका होइन? काठमाडौँलाई हेर्ने भने एउटा खर्पन संस्कृति हिजो थियो होइन? सुन्धारामा यहाँहरूले खर्पन बोकेको नागरिकको जुन तस्बिर कोर्नुभयो, त्यसपछि हजारौँ मानिसहरू त्यहाँ गएर तस्बिर खिचाउनको लागि पनि धेरै मानिसहरू सुन्धारा पुग्ने अवस्था पनि आयो नि।
जस्तो यसले चाहिँ हामीलाई के पनि दियो भने कि एक किसिमको हामीलाई एउटा सर्वेक्षण पनि भयो, मान्छेको मनोविज्ञान के छ भन्ने। कला त बन्छन्, हेर्नुहोस् ग्राफिटी आर्ट विश्वमा बन्छन्, तर यसरी अभिरुचिपूर्वक नागरिकहरूको, आम नागरिकको के छ भन्ने कुराको ज्वलन्त उदाहरण चाहिँ यो काठमाडौँ महानगरले जुन भित्तेचित्रको जुन अवधारणा ल्यायो र त्यो बनाइयो, बनाइसकेपछि त अब हामी होइन अलि योभन्दा अलिक फरक किसिमको बनाउनुपर्छ अलि भन्ने सोचेका थियौँ, होइन रहेछ। अहिले यो पहिलो स्टेप त यही ठिक छ भन्नेमा हामी चाहिँ पुग्यौँ। मैले
स्थानीय पहिचान नै मानिसहरूले रुचाउँछ भन्ने कुरो बुझ्यो।
यो चाहिँ यसबाट बुझियो, किनभने त्यहाँभन्दा हामीसँग केही आएका थिए, केही साथीहरूको कमेन्टहरू पनि थियो, होइन यो त यहीँ छँदैछ किन बनाउने भन्ने थियो, तर त्यो होइन रहेछ। किन हामी त आम मान्छेसँग जोड्ने हो नि, हाम्रा क्रियाकलापहरू त मानिससँग जोड्नु पर्यो। त्यो जोड्ने सन्दर्भमा चाहिँ हामीले हेऱ्यौँ, म आफै प्रत्यक्ष धेरै ठाउँमा पुगेको छु होइन, पटक पटक ठाउँ ठाउँमा चित्र बनाउने या अरू सन्दर्भमा पनि त्यहाँ बनाइसकेपछि मान्छेको मनोविज्ञान के छ भनेर बुझ्ने चरणमा म आफै पुग्दा पनि त्यो आफूसँग जोडिएको अथवा आफूलाई त्यहाँ फिल गर्ने, त्यहाँ मानिसहरूले के देख्नु भने हाम्रो संस्कृति देख्नुभयो, हाम्रो सभ्यता देख्नुभयो, हाम्रो सम्पदा देख्नुभयो, आफ्नो जनजीवन देखेपछि ओहो भनेको त्यो आफूसँगै फिल गर्नु सोत्तो लिए जस्तो मलाई अनुभूति भयो।
दैनिक भएका क्रियाकलाप छन्, यहाँका दैनिक जीवनसँग जोडिएका चिन्छन्, रहन सहनसँग जोडिएका छन्, तर भित्ते लेखनले गर्दाखेरि अझै त्यसले आकर्षण अन्यबाट आउनेलाई पनि ए यहाँको रहन सहन त यो पो रहेछ भन्ने खालको
त्यसलाई चाहिँ फिल दियो, किनभने त्यो त छैन नि अहिले, हराउँदै गयो नि।
लोप हुने अवस्था आइसक्यो काठमाडौँमा हेर्ने भने त।
जस्तो खर्पनकै कुरा गर्नुभयो, अब हामी त्यसैमा फर्किनुपर्छ, बोकेर हिँड्नुपर्छ त भन्दैनौँ, तर त्यो देखिन्न, अहिले देखिन्न नि, हिजो जस्तो आम रूपमा देखिन्न, कहीँ कहीँ खास खास ठाउँमा त छ त्यो। अब त्यो त्यहाँ देख्दाखेरि काठमाडौँ आउने अथवा यहीँका मानिसहरूले पनि त्यसलाई हेर्ने र रमाउने,
आजभन्दा 40 वर्ष अगाडिको काठमाडौँको एउटा प्रारूप, यहाँको रहनसहन आजको दिनमा त्यो भित्ति लेखनले एउटा देखाइदिएको छ, चित्रण गरिदिएको छ।
जे होस् यहाँको संस्कृतिलाई चिनाएको छ,
किनभने 30-40 वर्ष अगाडि हेर्ने भने त त्यही दैनिकी जीवनै त्यस्तै थियो। अब यहाँको अहिलेको चाहिँ जनघनत्वदेखि धेरै कुराले त्यसलाई बिस्तारै बिस्तारै लोप हुन थाल्यो।
त्यो जे होस् यहाँको संस्कृति सभ्यतालाई ती चित्रहरूले जीवन्त ढङ्गले चिनाउने काम चाहिँ गरेको छ।
कतिको कठिन छ कि यो स्थानीय तहमा यसरी त्यहाँको स्थानीय रहनसहन, त्यहाँको संस्कृतिसँग जोडिएर चित्र कोर्नु पनि त धेरै एउटा
होइन पहिला यो त के हुन्छ भने कलाकार गएर पहिला स्टडी गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अनि फेरि त्यो के बनाउने भनेर त्यो विषयमा चाहिँ उहाँहरूले तयारी गर्नुहुन्छ, पूर्व तयारी। र यसमा हामीले पूर्व तयारी पनि गऱ्यौँ र के बनाउने भनेर हामीले चाहिँ तयारी गरेर नै यो काम गऱ्यौँ। र त्यो गर्ने सन्दर्भमा पूर्व तयारीले धेरै सजिलो पनि हुन्छ र हामीले त्यो ठाउँ अनुसारको तयारी गऱ्यौँ। जस्तो अब कोटेश्वरमा फरक सन्दर्भ भयो होइन, बानेश्वरमा अलि फरक भयो, अब सभागिरी अगाडि अलि फरक छ, सुन्धारामा फरक छ, रङ्गशालाको फरक छ होइन, अब हाँडीगाउँ मालीगाउँको फरक छ होइन।
फरक छ।
ठाउँ अनुसार हामीले चाहिँ त्यो फरक फरक के त्यहाँको पन के कहाँ के दिने भन्ने कुरालाई अथवा त्यहाँको विशेषता त्यहाँको झल्काउने कुरालाई चाहिँ हामीले चाहिँ त्यो जोडेर बनायौँ।
यहाँहरूले धेरै ठाउँमा बनाउनु भयो नि होइन, जस्तै अब कोटेश्वरको फरक फरक किसिम, फरक फरक शैली, जहाँको जुन खालको चाहिँ अवस्था हुनसक्छ त्यही खालको बनाउनु भयो। यद्यपि यहाँहरूले बनाएका मध्ये सबैबाट आएका कुराहरू, सुझाव आएका पनि होला नि, ल यो ठाउँमा चाहिँ अत्यन्त मन पर्यो भन्ने अथवा चाहिँ त्यस्तो खालको होला नि, कुनै म्याक्सिमम् मानिसहरूले मन पराएको ठाउँ चाहिँ कुन चाहिँ हो, त्यस्तो नि होला नि कतै कतै त।
भएन धेरै ठाउँमा जानुभयो मान्छेलाई अब त्यो बानेश्वर अनुकूल हुनेले त्यहीँ मन परायो भन्नुभएको छ, सुन्धारा हुनेलाई अब जनघनत्व फेरि बढी चाहिँ कहाँ हुन्छ भने अब रङ्गशालामा त गएर खिच्न मिल्दैन ट्राफिकको कारणले, तर वारीबाट हेर्ने कुरा हुन्छ होइन, त्यहाँ फरक किसिमको छ। सुन्धारामा त्यहाँ अब अलि बढी सबैतिरको ट्रान्जिट ठाउँ पनि हो नि त, अब त्यहाँ त्यही ढङ्ग त्यो अब मान्छेको रुचि अनुसार
भनेपछि कसले के मन पराउँछ भन्ने कुरा नि होला होइन। जस्तै सभागृहको भित्तामा हेऱ्यो भने कलाकारसँग जोडिएका, साहित्यकारसँग जोडिएका होला, त्यो साहित्य प्रेमीहरूको लागि त्यो महत्त्वपूर्ण होला होइन।
सभागृहले त्यो दिने भयो।
अब खेलकुदमा गयो भने अलिक तल जाँदा
अब खेलकुद हेर्नेलाई चाहिँ रङ्गशाला, त्यो भएर यो के भने समय सन्दर्भ र रुचि अनुसार मान्छेका हुन्छ। र फेरि रङ र रेखा अथवा कलासँग नरमाउने त संसारमा को होला र?
आकर्षणसँग होइन।
किनभने कला भनेकै अब अघि यहाँले भन्नुभयो सौन्दर्यीकरणको कुरा, सहरको सौन्दर्यीकरण कला नै हो नि, चाहे मूर्ति भनौँ चाहे चित्र भनौँ होइन। पार्कमा पनि मूर्ति भएका पार्कहरू र मूर्ति नभएका पार्कहरूको कति फरक हुन्छ।
फेरि मैले जोडेँ सन्दर्भ युवा पुस्तासँग जोडिने कुरा।
विगतमा हामी कलाकारहरूसँग जोडिएर यो हाम्रो पुस्तान्तरण भएन, पुस्तान्तरण हुन सकेन, हाम्रो यस्ता शिल्पकलाहरू चाहिँ लोप हुने अवस्था आयो कि भन्ने एउटा गुनासो भइरहँदाखेरि, चिन्ता सर्वत्र भइरहँदाखेरि नेपाल हिजोको एउटा मात्रै भएको प्रज्ञा प्रतिष्ठानलाई फरक किसिमको विधागत चारवटा प्रज्ञा प्रतिष्ठान बनाइएको छ होइन। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान बनिसके पश्चात युवाहरूको आकर्षण चाहिँ कतिको पाइयो? हिजो जुन बेला यहाँहरूले सुरुवात गर्नुभएको थियो, आफू लागिरहँदाखेरिको अवस्था र आफू अहिले अरूलाई लगाउने अवस्थामा पुगिरहँदाखेरि त्यो भिन्नताले हेर्नु हो भने करिब 15-20 वर्षको अवधिलाई मैले जोडेँ भने 20 वर्ष अगाडिको होइन देवेन्द्र थुम्केलीले सुरुवात गर्दाखेरिको अथवा 20-25 वर्ष पछाडिको आजको अवस्थाले हेर्ने युवा पुस्ताको त्यो महत्त्वाकाङ्क्षा चाहिँ के छ?
यस्तो छ, अब यो ललित कला भन्ने फरक पाटो अघि मैले चर्चा गरिसकेँ होइन, यो अलिकति टेक्निकल कुरा नि छ होइन, यसमा त सिपको कुरा नि छ, ज्ञान पनि छ होइन। त्यो भएर यो चाहिँ प्रतिष्ठान छुट्टै हुनुपर्छ। एउटा विभाग भएर हिजो भएन नि त, लामो समयसम्म अड्कियो र यसलाई खुल्ला ढङ्गले काम गर्नुपर्छ भन्ने भइसकेपछि जब प्रतिष्ठान बन्यो र यसले देशैभरि जब अभियान लिएर गयो, हामी त हिजो अब 150-200मा अड्किने, अहिले हामी 1000-1500मा त हामी आइसकेपछि 2 वर्षको दौरानमा लगभग 1000-1200 कलाकारहरू त हामीसँग प्रदर्शनीमा प्रत्यक्ष जोडिनु भएको छ, अब प्रत्यक्ष ढङ्गले 600-700 जोडिनु भएको छ र अब हामी यो चाहिँ बढाउने क्रममा छौँ र आकर्षण पनि बढिरहेको छ। हिजो एउटा मात्रै क्याम्पस थियो भने अहिले अब स्नातक तहै पढ्ने चारवटा क्याम्पसहरू छन्।
धेरै भए
अब 11-12 पढ्ने चाहिँ अहिले 8-9 वटा त काठमाडौँ उपत्यकामा छन्, काठमाडौँ उपत्यका बाहिर पनि छन् विभिन्न ठाउँमा। र अहिले फेरि हबीको रूपमा पनि स्कुलमा बच्चालाई क्रिएटिभ आर्टको रूपमा पढाउने ढङ्गले पनि आएको छ। र यसको आकर्षण त एउटा कला बनाउने मात्र होइन क्या, यो त स्वरोजगार स्व आर्जन गर्ने विधाको रूपमा स्व आर्जन।
बढ्दैछ।
र एउटा चाहिँ त यो भयो, अर्को चाहिँ फेरि नेपालको अघि यहाँले भने जस्तो हाम्रो त फेरि पुस्तान्तरण हुँदै आउने शिल्पज्ञान कला हो, यसमा पनि फेरि आकर्षण छ। अहिले हजारौँ मानिसहरू एउटै थान्काकै कुरा गर्दा अहिले भन्नुहुन्छ अनौपचारिक ढङ्गले एउटा सर्वे गर्दा 15,000भन्दा बढी त्यहाँ आबद्ध छन् भन्ने छ। 15,000ले कति नेपालको अर्थतन्त्रमा योगदान दिएको होला, या विचार गरौँ न।
अब
त्यस्तै मूर्तिकलाको भन्नुहुन्छ भने पाटन त मूर्तिकलाको त यति सुन्दर खुल्ला सङ्ग्रहालय के लाइभ सङ्ग्रहालय, त्यहाँ हजारौँ मानिसहरू आबद्ध छन्, हजारौँ।
खाने नै हो,
र नेपाल
लाखौँ मानिसहरूले त्यसकारण रोजगार पाएका छन्।
अब त्यहाँबाट निर्यात हुने नेपालको प्रमुख उत्पादन मध्येको मूर्तिकला पनि छ। यहाँले हेर्नुभयो भने यो तथ्यले नै देखाउँछ अथवा चित्रकै छ। भनिसकेपछि त यसमा आकर्षण त बढेकै छ, तर केही कुराहरू अझ यसलाई व्यवस्थित ढङ्गले लानुपर्ने छ नीतिगत रूपमा, र हामीले त्यो प्रयत्न गरिरहेका छौँ, एउटा पहल गरिरहेका छौँ।
मैले यहाँ जोड्न खोजेको के भने जस्तै काठमाडौँ महानगरपालिकासँग हाम्रा रहनसहनसँग संस्कृतिसँग जोडिने त्यो चित्रकला सुरुवात गरौँ भनिरहँदाखेरिको अवस्था जुन एउटा योजना थियो नि जुन बेला, र आज त्यो योजना सफल भइसकेपछि आम नागरिकबाट आएका सुझाव यस्तो यति सफल भइएला, यस्तो माहौल होला भन्ने खालको थियो कि थिएन?
भने अब हामीले त बनाउनुपर्छ भन्ने त्यो त काम गरिसकेपछि त्यसको रिजल्ट आउँदा आनन्द त आउँछ, तर यसले दुई तिनवटा कुरालाई चाहिँ यसले बल पुर्याएको छ। एउटा चाहिँ सौन्दर्यीकरणको कुरालाई अघि नै भनिहालेँ, बल पुर्यायो। अर्को कुरा आम देशैभरि एउटा अभियानको रूपमा यसले चाहिँ अरू पालिकाहरूलाई पनि बनाउनुपर्छ गएर धेरै ठाउँमा।
घचघच्याउने काम गर्यो।
र अहिले अब हामी त सक्दैनौँ धेरै ठाउँ, हामीसँग त यतै म्यान पावर छ छैन, र पनि यो अभियानले देशका मुख्य सहरहरू मुख्य पालिकाहरूमा पनि यो बनाउनुपर्छ भन्ने एक किसिमको एउटा अभियानको रूपमा चाहिँ यसले लिएर गयो। यो महत्त्वपूर्ण पाटो।
उपलब्धि ठुलो भयो भन्ने बुझ्नु पर्यो।
अनि अर्को कलाकारको पहिचान पनि दियो। तेस्रो कुरा, यसले त चिनायो नि त कलाकार आम र अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाइदियो। र यसले अर्को कुरा के दियो भने फेरि रोजगारी अर्थतन्त्रसँग जोड्यो, किन यहीँ देशमा बसेर पनि बाँच्न सकिन्छ, कला गरेर नि मजाले स्ट्यान्डर्ड लाइफ बाँच्न सकिन्छ भन्ने पनि एउटा आधार चाहिँ बनायो। यसले एउटा यो सिम्बोलिक रूपमा हामीले फेरि सिम्बोलिक रूपमै गऱ्यौँ। सबै ठाउँमा 753 पालिका त सकिन्न, अहिले त्यो म्यान पावर पनि छैन।
सम्भावना छैन।
यहाँले भन्नुभयो भने अहिले हामीलाई 30-40 जना भित्ते चित्र लेख्ने कलाकार देऊ भन्दाखेरि हामीसँग राम्रो गर्ने कलाकार, चित्र त राम्रो बनाउनु होला, अब भित्तामा बनाउनु फेरि आफ्नै त्यसका पाटाहरू छन्, त्यो गर्न सक्नेमा हामी राम्रा कलाकार दिन सक्ने स्थिति हामी छैनौँ,
अझै पनि हामीसँग जनशक्ति अभाव छ।
अभाव छ। भनिसकेपछि यसले त धेरै ढोकाहरू, सम्भावनाको ढोका पनि खोल्यो। त्यो भएर यो चाहिँ एउटा उदाहरणीय काम पनि हो।
यहाँ ललित कला प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव पनि हुनुहुन्छ, आफै एउटा मूर्धन्य कलाकार। नेपालमा ललित कला क्षेत्रमा आजका दिनमा भोग्नु परेको समस्या के हो? हामीले राम्रा कुरा त गऱ्यौँ, कलाकारभित्रका धेरै त्यो दुःख पीडा हुँदाहुँदै पनि कलाकार त बाहिर हाँस्ने र हँसाउने हो होइन, अरूलाई खुसी बनाउने हो नि त कलाकार काम। तर पनि त्यहाँभित्र चुनौती होला नि, त्यो चुनौती पनि आम दर्शकले भनिदियो भन्थ्यो भन्ने खालको हुन्छ कि।
सोच हो। अब सोच कस्तो सोच भन्दा हाम्रो समृद्धिको कुरा अथवा विकासको कुरा केमा गएर जोडिन्छ? बाटोघाटो, पूर्वाधार निर्माण मात्र। ती त हुन्, फेरि ती नगर्ने भने तर अनि फेरि मान्छे पनि आफ्नो पन नै चाहिहाल्ने।
पूर्वाधार नभए त भएन,
हामी रोबोटिक सोसाइटी बनाउने कि रेडिमेड बनाउने कि हाम्रो पनसहितको समाज बनाउने, संस्कृति निर्माण गर्ने, हामी त्यहाँ छौँ नि। यसमा चाहिँ अब यहाँले बुझिहाल्नु सोच कहाँ कहाँबाट यो चाहिँ अब रोकिया छ, त्यो चाहिँ खुल्ला हुनुपर्छ सोच। र प्यारालली यसले कति पाउने हो कला संस्कृति साहित्यले राज्यको अथवा भनौँ न तिन तहको सरकारमा यसले पाउँछ होला नि हिस्सा, कहीँ न कहीँ पोइन्ट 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 कति 0 1 कति पाउने हो, त्यो यति मात्रै गरिदिए पनि हुन्छ सबै सरकारहरूले।
जोडिन्छ पर्यो।
भन्न खोज्या
तर अहिले प्रविधिसँग मैत्री भइरहँदाखेरि कलाकारले एउटा नयाँ परिकल्पना गरेर कति सोचेर यो खालको भयो चाहिँ यो हुनसक्छ भन्ने खालको धेरै परिकल्पना गरेका हुन्छ नि होइन। त्यसलाई चाहिँ यो प्रविधिसँग जोड्दा अहिलेको एआई जमाना भनेर अहिले चाहिँ होइन कता कता एआईले गर्दाखेरि हाम्रो कलाकारिता, हाम्रो चाहिँ त्यो मर्म कतै मर्छ कि भन्ने एउटा त्रास पनि आउन थाल्यो भन्ने सुनिन्छ एआईसँग र प्रविधिसँग जोडेर।
यो चुनौतीसँगै अवसर आउँछ। हरेक कुरा मान्छेले बनाउने हो होइन, एआई पनि मान्छेले होला बनाएको होइन कि अर्को संसारबाट आएको होइन। भनेपछि मान्छे त्यो एआईले के हुन्छ भने त्योभन्दा अझ विकसित ढङ्गले अगाडि बढ्ने अवसर दियो, अवसरको रूपमा लिनुपर्छ।
अर्को चिज आउँछ।
त्यो प्रविधिलाई त अब नकार्न सकिन्न। हिजो पनि क्यामेरा आउँदा त थियो त आन्दोलन, युरोपमा त सडक आन्दोलन नै भएको थियो त, त्यत्रो कला बनाउनेहरूको त रोजगारी खोसिएन। पछि त त्यसले झन् यति ठुलो माइलेज लियो कि प्रविधि आइसकेपछि त झन् अगाडि बढे कलाकारहरू। त्यसपर यो प्रविधिसँग त चुनौतीसँग खेल्दै अगाडि बढ्ने हो र त्यो चुनौतीलाई अवसरको रूपमा बदल्ने। अर्को कुरा के हो भने फेरि हामीलाई युगले दुईवटा कुरा दिएको छ क्या। एउटा चाहिँ यो संस्कृतिलाई निरन्तरता दिने र अर्को फेरि हामी व्यवस्था नेपालमा एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा परिवर्तन गरेको बेला हो नि। यो बेलामा यो युगको संस्कृति निर्माण गर्ने युगले हामीलाई त्यो जिम्मेवारी दिएको छ, या तपाईँलाई भनौँ या हामीलाई। यो युगको संस्कृति अब भोलि अहिले 50 30 या 50 100 200 300 वर्ष पछाडि नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्कृति के भन्दा त्यो बनाउने युगको युग नायकको रूपमा तपाईँ हामीलाई युगले सुम्पेको छ यो। र यो हामीले अब यो चिन्तन धाराबाट अगाडि बढ्नुपर्ने चुनौती छ र हामीले त्यतातिर जानुपर्छ। हामी हिजोकै कुरा गऱ्यौँ भने त त्यो हाम्रो भएन नि। हिजोको कुरा, हिजोका राम्रा कुरालाई अगाडि लाने र कमी रहेका कुरालाई हटाउँदै र यो युगको संस्कृति किन समय सापेक्ष त अघि यहाँले भन्नुभयो प्रविधि भने जस्तो यो युगमा त हुन्छ नि मान्छे त अगाडि बढ्ने हो, अगाडि बढ्ने कुरोहरू ल्याउनु पर्यो, पछाडि फर्कने होइन।
पछाडि नफर्किने भनिरहँदाखेरि पनि कहिलेकाहीँ चाहिँ नेपालका व्यवस्था परिवर्तन होस् अथवा अन्य परिवर्तनका लागि पनि कलाकारहरू चाहिँ एउटा माध्यम मात्रै भए, प्रयोग मात्रै भए, त्यो कलाकारहरूलाई जुन नेतृत्वदायी भूमिका बस्नेहरूले आफ्नो स्वार्थमा प्रयोग गरे भन्ने गुनासो त आइरहन्छ नि त, आइरहेको छ नि त।
भने त्यही त संस्कृति, त्यो किसिमको संस्कृति निर्माण भएर नभएर त चुनौती आएको हो नि व्यवस्था अनुसारको। त्यही युगले हामीलाई अहिले सुम्प्यो र हामी त कलाकार भनेको, स्रष्टा भनेको, संस्कृतिकर्मी भनेको व्यक्ति होइन। हामीले गाली गऱ्यौँ, संस्कृति निर्माण गर्ने कलै बनाउनेले नकारात्मक कुरा गऱ्यौँ भने समाजमा के हुन्छ? त्यो भएर युगले हामीलाई यस्तो दायित्व सुम्पिएको छ। कमजोरीहरूको आलोचनात्मक चेतसहित हामी फेरि त्यसलाई चिरफार गर्नुपर्छ। हामी त आलोचना होइन, यसो हेऱ्यो भने ए भन्यो अनि मन नपरेपछि अनि गाली गर्न थाल्ने होइन कि त्यो सचेत त्यो हिजो पनि थियो छ, किनभने त जहाँ पनि फेरि कला चाहिँ तिनवटा किसिमले विकास भएको छ।
सचेत गराउने काम कलाकारले हरेक पटक।
एउटा राजकीय कला, एउटा लोक कला र अर्को धार्मिक अथवा परम्परागत धार्मिक कलाहरू। यसरी आएको छ नि त हिजो हेर्दाखेरि। त्यो लोकको कलालाई अथवा लोक जनताले अब के अपेक्षा गरिरहेको छ अथवा जनतालाई समान व्यवहार गर्ने अथवा समन्यायिक हुने किसिमका विषयहरूलाई सांस्कृतिक जागरण अथवा समाज जगाउने किसिमका कुराहरू पनि त हामीले निर्माण गर्ने होला नि। चाहे हामीले चित्र बनाउने होला, चाहे मूर्ति बनाउने होला, अथवा हाम्रो सृजनात्मक अभ्यास त्यो हुनुपर्ने होला, अथवा कविता, नाटक अथवा गीत सङ्गीत अथवा जे जे संस्कृति
जे भए पनि जनताको माझमा कलाकार छ।
जनताको कुराहरू अथवा आम मानिसको कुरा हुनु पर्यो। यहाँ त एउटा व्यक्ति अथवा एउटा कुनैलाई मात्र होइन कि आम हरेक व्यक्तिको यो
जनताको मनमा बस्न सक्ने खालको हुनु पर्यो।
संसारमा सबै व्यक्ति अथवा सबै प्राणीको उत्तिकै अधिकार छ बाँच्ने कि यो धरतीमा अधिकार छ नि। हामी आम नागरिक, हामी त मान्छे नै हौँ चेतनशील भनेपछि सबैले त्यो किसिमको समन्वयिक ढङ्गले पाउने अवसर पाउने स्वतन्त्रता पाउने कुरा चाहिँ सिर्जनामा नै हुनुपर्छ। त्यो किसिमको सिर्जना बन्नुपर्छ र त्यसमा हामी लाग्नुपर्छ।
कलाकार नै हुन् त्यो सृजनालाई सृजनशील बनाउने, नागरिकसम्म पुर्याउने।
त्यही हो नि, त्यही अघि नै त्यही भनियो नि, कला स्रष्टा भनेको चेतना निर्माण, मस्तिष्क निर्माण के फरक ढङ्गले। किन स्कुल तहमा कविता किन पढाइन्छ, चित्र लेख्न किन बनाइन्छ, कसरी सृजनशील बनाउने भनेर बनाएको हो नि त, पढाएको हो नि त। नत्र म्याथ पढ्नेलाई त कविता किन चाहियो? उसलाई कसरी सृजनशील ढङ्गले हेर्ने त्यो विषयमा भनेर सृजनशील नागरिक बनाउनको निम्ति कला पनि पढाउनु पर्यो, सङ्गीत पनि पढाउनु, उसलाई त्योबाट चाहिँ ऊ अझ बढी नयाँ नयाँ कुराहरू खोज अनुसन्धान गर्न सकोस् भनेर पढाउने हो नि त। त्यो भएर यो साहित्य, सिर्जना, कला भनेको त परिकल्पना गर्छ, कल्पना गर्छ र अनि विज्ञानले त्यसलाई चाहिँ पुष्टि गर्छ।
हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यस समयको लागि र मेरा कुरा राख्ने अवसर दिनुभयो।
दर्शकवृन्द, आजको कार्यक्रम हामीले ललित कलासँग सन्दर्भित रहेर हाम्रा मौलिकतासँग जोडिएर सृजनशीलताका कुरा जोड्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।